नाथ त्यो भाग्य ममा उदा होस्, यही जन्ममा वा पर जन्ममा होस्, भक्तादिमा एक भएर दास गर्छु म सेवा प्रभुकै छ। हे नाथ यो पतितको अपराध बिर्से पक्री लगाम तल खस्न नदेऊ बिन्ती, जो पर्छ दुःख यसमा सपना गराऊ, हे कृष्ण शान्ति रसको सरिता बाउ। पोल्यो पोल्यो कडा विषय भए भवले मलाई, पाइन आश्रय कतैतिर हाय हाय, चर्किरहेछ मनभित्र कठोर घाउ, हे कृष्ण शान्ति रसको सरिता बाउ। यो देह पोस्कन जित अनेक भारी, खाए प्रभु हृदयमा अधिकै रमाई, लौके गरौँ म त डुबे अब शीघ्र आऊ, हे कृष्ण शान्ति रसको सरिता बाउ। ओम यावत् गङ्गे कुरुक्षेत्रे तावतावति भास्कर रामचन्द्रं भज भज। ओम पदे पदे माधव परिपूजकेभ्यं तुमेश्वरी देव चराचर सोम श्रीकृष्ण श्री हरे नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। श्री कृष्ण परमात्मा के जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम। आज फेरि श्रीमतभागवत महापुराणको दशम स्कन्धको 57 अध्यायमा पाठ पाठ गर्न गएको छु। ओम श्री हरे नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। अथम सप्तपञ्चम सप्तमो अध्याय। श्री शुकोवाच। विज्ञातार्थोपि गोविन्दो दशकारं च दग्धानकर्ण्यं पाण्डवान् कुन्ती च कुल्याकर्ण्यं समारथो यौ कुरुन् भीष्मं कृपं सविदूरं गान्धारी द्रोणमेव च तुल्यं तुल्यदुःखौ च सङ्गम्यं हा कष्टमिति होचतो लब्धैतरदन्तरं दन्तरं राजानं सदधन्वानं मोचतो अकुरं कृतबाणमाणो मणिकस्मान्नं गृह्यते। युगमस्थानं सम्पृष्ठानं कन्यारणं विघटनिन क्रीडा कृष्णाया दानं सत्राणिं कसानं व्रातं मन्वितः। एवं भिन्न भिन्न भिन्नमात्रे भयानां सहस्रं जिता शतमं शयनाम शिविरस्थानां लुब्धपापं क्षीणं जीविता स्त्रीणां विक्रोशनामासं कन्द्रं धनी मनास्तवा न त्वाम् अतं पशुनं कौनिकरबन्धानं निर्णाय जग्मिमान्। सत्यभामा च पितरं हस्तं बीचं सुचपीर्ता बेलपातानं तातेनं हस्तमाच मुहते तैलं धुन्यानां मृतं प्राण्यं जगामं जगसाहाय्यं कृष्णाय विदितार्थायं तपताचख्यनं प्रेतोवर्धनं तर्दाकरेण कन्येश्वरं राजसूत्रश्रियं नृतोलकतामहो न परमं कष्टमिच्छानमाचे विलेपतुः। अगस्त्यं भगवानं समावृतं समार्धं साङ्ग्रेणं पुरं शतबाणासरो बाणमारेभ्ये हन्तु हनुमणिं तथा सोभीमं कृष्णधमं ज्ञातं व्यर्थपराणां परे पशया साहेद्यं कृतमणायासानं च सब्रह्मितः। नामेश्वरायो कुर्यां हेलनं रामकृष्णयो कोनु क्षेमाय कल्प्यते तव तयो वृजिनं मारचनं कंसं सानुगोपितं यदं देशानं तोचितं श्रेया जरासन्धं सप्तदशं संयुता गान्धीरथो गतः प्रयाता खातं च चाकुरं प्राणिग्रहणं मायाचलः चतः सोभ्यामहं यो विरुद्ध्यानां विद्वानीश्वर यो वल्लभं ये इदं लीलयां विश्वं सृजा सत्यं वति हन्ति च। चेष्टां विशेषतो स्थानं न वृतो मोहितां जनां सप्तमासं सकुलं पुष्ट्यानां कनं परिणाम दयाधर्म दधारं लीलयां बालं उचितनं धर्म विवार्वकः। नमस्तस्यै भगवते कृष्णाय यादूत कर्मणे अन्तयादिभूताय कुष्ठस्थायात्मने नमः। पख्यातायं च तेनासि सद्वादनं महामणिः तस्मिन् न्याये समारूढां शतयोजनं गम्ययौ गुण गरुडध्वजामारूढानां रथं राम जनार्दनौ अन्वयाचानं महावेगैर च स्वयं राजनं गुरुतमं मिथ्यानं वापोवनं वृषिणम् अतीतं पतितं हृदयं पञ्चवासनं सत्तानां कृष्णो यपाद्रव्यं रुषा।
पदाते भर्गवास्तास्यं पदातिनिं मसिनां चक्रिणं श्री उत्कृष्टं वासमो बेचिनो मणिम् अलव्यादानं दृणागाचं कृष्णम् आग्रगाचं जान्तिकं वृथां ततं शतनुमन्त्रीणां च न विदधे तथाहं बलो नूनं सपामणिं शतन्दवा कस्मिनं पुरुषस्थानं नायमेशं पुरं वज अहं भित्तिमिच्छानं तत्र प्रियमतं मम इच्छायुतं मिथिलां राजा विनिवेतं यदुनन्दनं तं दृष्ट्वा सहस्वस्थानां मैथिलं प्रीतमानसं अर्थयामासं विधिवेशा निर्णयं समरणये उवासं सत्यां कृतिवेष्टा विलयं सभा विभो मानितं प्रतिकृणं जनकेन महात्मना। ततो शिष गदाकाले धार्तराष्ट्रं सुयोधनं केशवो द्वारकामेतं निधनं सतधन्नवम् अप्रान्तिं च मणे प्रायं प्रियायं प्रियकृतिभे ततं च कारयामासां क्रियां बन्धुहस्तं मे वै साख्यं सुरभिस्थानं यं यं स्वयं सम्पुराधिका अङ्कुरं कृतवर्षां च श्रुतां शतधनुवर्धनं व्यूतं सर्ववेतावेतां द्वारकायां प्रयोजकौ अङ्कुरं पोषितं दृष्टासनं वै द्वारकौ सकाकसासं शरीरं मानसाश्रितं मधुर्वशं भौतिकां तेनं लोपाचितसत्तानां वृचितं प्रादु दातमं मुनिवासनि निवाय भीमघटे तानि निवर्धनं देवी वर्षति काशीनं श्रोफलकाय गताय भये सोमो सुतां गन्धिनी प्रचयतानां काशीषु तत्सुरं तत्भावानं सावकुरु यत्र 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 देवोऽभिवर्तते तत्र नोपतापानमारिकाः। इति वृक्षवचं श्रुतं नैताविषं कारणमिति मतं मनासमानाथं प्रादुकुरं जनार्दनं प्रियवेतानां विस्तिगतं कथवेतानां प्रियं कथा विज्ञानं किल चित्तयं यस्मयामानमुवाचः। नन्दुदानं पतेन सतविषं शतं दवा स्वयमाथ मणि श्रीमान् नन्दितं पूर्वमेव च सतानं जितो न तपस्थानं गृहे दुहर्तिं सुतादायं निर्वेस्थानं पिण्यमितं च सोहितं तथापि द्रुयवेस्थानं तथामानं सुवर्तते मणि किन्तु साम्राज्य सङ्ख्यानां च प्रयते मणि प्रते ददर्शन महाभागं वधूनां शान्ति महावनं अच्युतां महाकरेणं वर्तन्ते रुक्मवेदय। एवं सा सामभिरालब्धं श्रोफलकतनयो मणिम् आदाय वसञ्चनं ददौ सूर्यसमं प्रवसः। स्मातकं दर्शयतां ज्ञातेभ्यं रजात्मनं विसृजं मणिना भूषितं चैव पणं प्रयत्नापणं प्रभो यस्यानं भवतम् ईश्वरं वेणुवेशानां वृजिहनं सुमङ्गलं च। आख्यानं पठते शृणु सूर्यस्थानं दुष्किरं दुरिमेतमापोहं याति शान्तिनम्। इति श्रीमद्भागवते महापुराणे दशमस्कन्धे उत्तरार्धे स्मन्तकोपाख्यानं सप्तपञ्चाशतोऽध्याय। ओम श्री हरे नमः। श्री परमात्मने नमो नारायणाय नमः। ओम श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवयति हे कृष्ण हे यादव हे सखेति। श्री कृष्ण परमात्मा के जय। श्री हरे नमः। राधे राधे। अब श्रीमद्भागवत महापुराणको दशम स्कन्धको उत्तरार्धको 57 अध्यायमा पाठ पारायण सरेर कथामा प्रवेश गर्दैछु। कथामा के भन्नुहुन्छ सुखदेवजीले भन्दाखेरि, हे राजन, लाक्षा भवनबाट पाण्डवहरू विधिपूर्वक उम्के भने वास्तविक कुरो थाहा भए तापनि कुन्ती र पाण्डवहरू लाक्षा भवनमा भस्म भए रे भन्ने सुन्दा कुलोचित व्यवहारको पालना गर्नको निम्ति बलरामको साथमा भगवान श्रीकृष्ण कुरुक्षेत्र अर्थात् हस्तिनापुर जानुभयो। त्यहाँ भीष्म पितामह, कृपाचार्य, बिन्दुर, गान्धारी र द्रोणाचार्यसित भेट गरेर उनीहरू जत्तिकै दुखित भएर उहाँले कृष्ण बलरामले अहो यो त अत्यन्त दुःखको कुरा हुनुको भन्नुभयो र हे राजन, भगवान हस्तिनापुरतिर लाग्नुभयो। मौका भेटाएर अङ्कुर कृतवर्माले शतधन्वालाई भने सत्राजितको हातबाट मणि किन खोसेर लिन्यो?
यस सत्राजितले आफ्नी श्रेष्ठ कन्या सत्यभामाको बिहे हामीसित गर्ने वचन दिएको थियो, तर त्यसले हाम्रो तिरस्कार गरेर ती कन्या कृष्णजीलाई दियो। यसलाई जहाँ यसको भाइ गएको छ त्यहीँ नै अर्थात् यमलोकमा पुर्याइदिनु पर्दछ। महादुष्ट पापाचारी शतधन्वाको जीवन क्षीण भइसकेको थियो। अङ्कुर र कृतवर्माले यस प्रकारसँग बहकाउँदा उनको कुरामा लागेर लोभको बसमा परेर त्यसले सुतिराखेको सत्राजितलाई मारेर मणि लिइकन हिँडिदियो। आपुरका स्त्रीहरू अनादिनी झैँ रुन चिच्याउन लागे, तर उसले उनीहरूपट्टि अलिकति पनि ध्यान दिएन। प्रभु सत्यभामा आफ्ना पिता मारिएको देख्दा अत्यन्त शोकाकुल भइन् र हा पिता, हे पिता, हे पिता भनेर विलाप गर्दै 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 बारम्बार मोर्छा पर्न लागिन्। यसपछि मरेको बाबुको लासलाई तेलको कराईमा डुबाउन लगाएर आफू हस्तिनापुरतिर लागिन्। त्यहाँ पुगिसकेपछि पहिले नै वृत्तान्तको पत्तो पाइसक्नु भएको भगवानलाई अति ताप मानेर आफ्ना पिताको वधको सारा समाचार बयान गरेर सुनाइन्। हे राजन, यो अशुभ समाचार सुन्दा कृष्ण बलराम दुवै भाइ ईश्वर भए तापनि आँखाभरि आँसु लिएर मनुष्य लीलाको अनुकरण गरे। अहो, हामी माथि यो अशुभ समाचार सुन्दा कृष्ण बलराम दुवै भाइ त घोर आपत्ति पर्यो भन्दै विलाप गर्न लाग्नुभयो। यसपछि श्रीकृष्ण दाजु बलराम र सत्यभामाको साथमा हस्तिनापुरबाट द्वारका फर्केर आउनुभयो। शतधन्वालाई मार्ने तथा उसको हातबाट मणि खोस्ने उद्योग गर्न लाग्नुभयो। वासुदेव मलाई मार्ने उद्योग गर्न लाग्नुभएको र छ भन्ने कुरा थाहा पाइसकेपछि शतधन्वा अत्यन्त डराएर कृतमसित आफ्नो प्राण रक्षाका लागि सहायता माग्यो। कृतवर्माले भने, कृष्ण र बलराम सर्वशक्तिमान ईश्वर हुन्, म उनीहरूको अवहेलना गर्न सक्दिनँ। उहाँको विरुद्ध काम गरेर को व्यक्ति कुशलसँग रहन सक्ला र पाउला र कंस जस्तोले त उहाँसित द्रोह गर्नाले राज्य लक्ष्मीदेखि भ्रष्ट भएर आफ्ना अनुयायीहरूको साथमा मारिनु पर्यो भने जरासन्धको सुरवीरले पनि 17 पटक युद्ध हार भएर रथहीन भइकन आफ्नो राजधानीमा फर्कनु पर्यो भने कृतवर्माबाट यस्तो कोराकोरी जवाब पाइसकेपछि शतधन्वाले सहायताका लागि अङ्कुरसँग प्रार्थना गर्यो। अङ्कुरले पनि भने, ईश्वरका अवतार यो दुवै दाजुभाइको बल पौरुष थाहा पाउँदा पाउँदै पनि कुन मानिसले उहाँहरूसित विरोध गर्ला र प्रभु, जो खेलबाड जस्तो गरेर यो सम्पूर्ण विश्वको रचना रक्षा र अन्त्य समयमा संहार समेत गर्नुहुन्छ, उहाँले के गर्न खोजेको हो सो कुरा हामीले कुनैको मायाले मोहित भएकोले ब्रह्मा आदि विश्वचयिता समेतले थाहा पाउन सक्दैनन्। जसले केवल 7 वर्षको अवस्थामा गिरिजा गोवर्धन उखलेर जसरी बालकहरू च्याउलाई उखलेर हातमा लिन्छन् त्यस्तै गरेर खेलै खेलमा एउटै हातले उचालिराख्नु भएको थियो। म त त्यस्तो अद्भुत कर्म गर्ने अनन्त सबका आदिकरण सदा एकनाथसँग रहने आत्मस्वरूप श्रीकृष्ण भगवानलाई बारम्बार कोटी कोटी नमस्कार गर्दछु। र यस प्रकारसँग अङ्कुरबाट पनि कोरा जवाब पाइसकेपछि शतधन्वाले स्यमन्तक मणि उनैलाई सुम्पिदियो र आफू लगातार 400 कोसम्म हिँड्ने सक्ने घोडामा सवार भई भाग्यो। यता भगवान पनि बलरामजीसँगै अत्यन्त वेगशाली घोडाहरूद्वारा सज्जित र गरुडको चिन्ह अङ्कित भएको रथमा सवार भएर आफ्नो गुरुजन अर्थात् ससुर सत्राजितलाई मार्ने शतधन्वालाई लखेट्न लाग्नुभयो। मिथिलापुरीको नगिच एउटा उपवनमा पुगिसकेपछि शतधन्वाको घोडा ढल्यो। अब त्यस घोडालाई त्यहीँ छाडेर अत्यन्त भयभीत भइकन त्यो पैदलले भाग्न लाग्यो। कृष्णजी पनि झोकिएर उसको पछि पछि लाग्नुभयो। शतधन्वा पैदल दगुरिरहेको थियो। यसकारण भगवानले पनि पैदलले दगुरेर आफ्नो तीखो धार भएको चक्रले उसको टाउको उडाइदिनु भयो र उसको लुगामा स्यमन्तक मणि खोज्न लाग्नुभयो। मणि नभेटिँदा उहाँले दाजु बलरामसित आएर भन्नुभयो, हामीले व्यर्थमा शतधन्वालाई मार्यौँ, किनकि स्यमन्तक मणि त उहाँसँग रहेनछ। बलरामले भन्नुभयो, शतधन्वाले त्यो मणि निश्चय कुनै न कुनै व्यक्तिका राखेको होला। तसर्थ द्वारकामा गएर त्यसको पत्ता लगाऊ। मेरो त अहिले आफ्ना परम मित्र विदेहराजसित भेट गर्ने इच्छा छ। यति भनेर हे महाराज परीक्षित, यदुनन्दन बलरामले मिथिलापुरीमा प्रवेश गर्नुभयो। पूजनीय बलरामलाई आफू कहाँ आएको देख्दा मिथिला नरेशले हत्तपत्त आफ्नो आसनबाट उठेर प्रश्नपूर्वक अनेक सामग्री उहाँको पूजा प्रश्नपूर्वकले उहाँको सामग्री अनेक सामग्रीले उहाँको पूजा गर्नुभयो। महात्मा जनले बडो प्रेम र सम्मानसँग राखेका हुनाले बलराम केही वर्षसम्म मिथिलापुरीमा नै बस्नुभयो। त्यसै बेला मौका परेकोले धृतराष्ट्रको छोरो दुर्योधनले उहाँसित गदा युद्ध सिक्यो। बलराम उता लागिसकेपछि आफ्नी प्यारी पत्नी सत्यभामालाई प्रसन्न गराउनको लागि उद्योग गरिरहनु भएको भगवान द्वारका फर्केर आउनुभयो। प्यारी रानीलाई सन्तधन्वाको वध भएको एवं मणि उसको शरीरमा नभेटेको कुरा सुनाइदियो। यसपछि भगवानले जुन जुन काम गर्नाले मृतक प्राणीको परलोक सुध्रन्छ, आफ्ना असुर सत्रजितका ती सबै पारलौकिक कर्म उनका सुहद्वारा गर्न लगाउनुभयो। अङ्कुर एवं कृतवर्माले सत्राजितलाई मार्नको निम्ति शतधन्वालाई उत्तेजित गरेका थिए। यसैले शतधन्वाको मृत्यु भएको खबर सुन्नासाथ डरले थर्कायमान भई उनीहरू द्वारकाबाट परदेशतिर भागे। अङ्कुरजी परदेशतिर लागिसकेपछि द्वारकावासीहरूले नाना प्रकारका अनिष्ट र अरिष्टको सामना गर्नु पर्यो। दैविक एवं भौतिक निमित्तले गर्दा उनीहरूले निरन्तर शारीरिक र मानसिक कष्ट भोगिरहनु पर्यो। यिनै उपद्रव शान्त गर्न अङ्कुरलाई बोलाएको हो भन्ने कसै कसैको भनाइ छ। तर हे परीक्षित, श्रीकृष्णको पूर्व महात्मालाई बिर्सनेहरू मात्र अङ्कुरको प्रभावलाई द्वारकावासीहरूको कष्टको कारण सम्झन्छन्। किनकि जुन श्रीकृष्ण भगवानमा ऋषिमुनिहरू निवास गर्दछन् अर्थात् लीन रहन्छन्, त्यस्ता भगवानको निवास स्थानमा द्वारकामा जहाँ हुँदा हुँदैमा यस्ता उपद्रव हुनु त असम्भव कुरो हो। अर्थात् यी सब अरिष्ट उनकै इच्छाले भएको हुन्। त्यति बेलामा बुढापाकाहरू यस्तो भन्थे, उहिले एकचोटि काशीनेरको राज्यमा वर्षा नहुँदा आफ्नो राज्यमा आएका महात्मा सोफकलालाई राजाले गान्धिनी नाम गरेकी छोरी बिहे गरेर दिएर अनि त्यहाँ वर्षा भयो। उनका छोरा अङ्कुरको पनि यस्तै प्रभाव छ। तसर्थ जहाँ जहाँ पनि उनी बस्दछन् त्यहाँ त्यहाँ खुब वर्षा हुन्छ। यस्ता कुनै प्रकारको कष्ट वा महामारी आदि उपद्रव हुन पाउँदैन। बुढापाकाहरूको मुखबाट यस्तो कुरा सुन्दा भगवानले विचार गर्नुभयो, यस उपद्रवको कारण केवल अङ्कुरको अनुपस्थिति होइन, मेरो इच्छा पनि यसको कारण हो। तर मानिसहरूको सन्देह त दूर गर्नै पर्दछ। तसर्थ अङ्कुरलाई दूतद्वारा बोलाएर सबैको मनको कुरा जान्ने भगवानले उनीसित कुरा गर्नुभयो र मिठा मिठा प्रेमका कुरा गरेर उनीसित वार्तालाप गर्नुभयो र अनि मुसु मुसु हाँसिकन उहाँलाई भन्नुभयो, हे दानपत्यका अङ्कुर, शतधन्वाले तिमीलाई स्यमन्तक मणि सुम्पिएको थियो रे, त्यो प्रकाशमान मणि तिमीसँग छ त? यो मलाई पहिलेदेखि नै थाहा भएको कुरा हो। सत्राजितका कुनै छोरा छैनन्, त्यसैले उनकी छोरीको छोरो यस मणिको यथार्थ उत्तराधिकारी हो। यी नातिले तिलाञ्जली एवं पिण्डदान गरेर उनलाई पितृ ऋणबाट मुक्त गराउनेछन्। जति धन बाँकी रहन्छ त्यसको उत्तराधिकारी हुनेछन्। यस प्रकारको शास्त्रीय दृष्टिले स्यमन्तक मणि मेरो छोराले पाउनु पर्ने हो तापनि त्यो मणि तपाईसँगै रहोस्। तपाईँ सिवाय अरू कसैलाई यो मणि आफूसँग राख्न बडो गाह्रो पर्नेछ। तपाईँ त उत्तम व्रतको पालना गर्नुहुन्छ, तर मेरा दाजु बलराम मणिको सम्बन्धमा मेरो कुराको पुरा विश्वास गर्नुहुन्न। तसर्थ हे महाभाग्यमानी अङ्कुर, एकचोटि त्यो मणि देखाएर हाम्रा इष्टमित्रको सन्देहलाई हटाइदिनुहोस्, उनको हृदयमा शान्तिको सञ्चार गरिदिनुहोस्। मसित मणि छैन भन्नुभयो भने कसैले हजुरको कुरामा विश्वास गर्ने छैनन्। त्यही मणिबाट निस्केको सुनको वेदी बनाएर हजुर अचेल लगातार यज्ञ गरिरहनु भएको छ। यस प्रकारसँग भगवानले सान्त्वना दिएर सम्झाएर बुझाएपछि अङ्कुरले लुगामा बेरी राखेको सूर्यको जस्तो प्रकाश भएको त्यो मणि झिकेर कृष्णजीलाई जीको बाहुलीमा राखिदिए। भगवानले त्यो स्यमन्तक मणि आफ्ना नाता कुटुम्बीलाई देखाएर आफूलाई लागेको चोरीको कलङ्क दूर गरिदिनु भयो। आफूले भने जस्तो त्यो अनुसारको त्यो मणि फेरि अङ्कुरलाई नै फर्काइदिनु भयो। जसले सर्वशक्तिमान सर्वव्यापक भगवानको पराक्रमले परिपूर्ण भएको पापनाशक तथा परम मङ्गलकारिणी यो आख्यान सुन्ने र पढ्ने अथवा स्मरण गर्ने गर्दछ। त्यसैले सब प्रकारको आपत्ति र पापबाट छुटकारा पाएर शान्तिको अनुभव गर्दछ भन्ने समूह कथा यस अध्यायमा वर्णन गरी। ओम श्री हरे नमः, श्री परमात्मने नमः, नारायणाय नमः। ओम श्री मन्नारायण भज मन नारायण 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 नारायण। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम। आजलाई।